यो वर्ष वैज्ञानिकहरूले निकै ठूलो उपलब्धि हासिल गरेका छन्। यी यस्ता उपलब्धिहरू हुन् जसले हाम्रो भविष्यलाई असाधारण तरिकामा बदल्न सक्छ। नानोबट भनिने यी माइक्रोस्कोपिक मेसिनहरूको सिर्जनाले सेलुलर स्तरमा सटिक उपचारको साथ स्वास्थ्य सेवा अब नयाँ युगमा प्रवेश गरेको छ। यस्तै लामो समयको खोजपछि वैज्ञानिकहरूले सानो आणविक ब्याट्रीको आविष्कारमा सफलता हात पारेका छन्। यी ब्याट्री एकपटक चार्ज गरेपछि 50 वर्षसम्म टिकिरहन्छन्। अझ क्लोनिङ टेक्नोलोजीमा भएको आश्चर्यजनक प्रगतिहरूले त झन अब के होला भन्ने प्रश्न तेर्स्याएको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी सन् 2024मा वैज्ञानिकहरूले गरेका चारवटा यस्ता ठूला उपलब्धिहरूका बारेमा विशेष चर्चा गर्नेछौँ जसले हाम्रो जीवनमा ठूलो परिवर्तन ल्याउँदैछन्। अघिल्लो शताब्दीमा जस्तै यो शताब्दीमा पनि धेरै अचम्मका आविष्कारहरू भएका छन् जसले संसारलाई परिवर्तन गरिरहेका छन्। हाम्रो जीवन सुधार्न र संसारलाई परिवर्तन गर्नका लागि वैज्ञानिकहरू दिन रात नभनी लागि परेका छन्। उनीहरूको त्यही मेहनतको प्रतिफल स्वरूप यस वर्ष पनि केही विशेष उपलब्धि हासिल भएका छन्, जसमध्ये केही तीन ठूला आविष्कारका बारेमा जानकारी दिँदैछौँ। नानोबट्स। मानव शरीर धेरै जटिल छ। डाक्टर जति नै अनुभवी भए पनि धेरै यस्ता शल्यक्रिया हुन्छन् जसमा अनेक प्रकारका कठिनाई आउने गर्दछन्। जस्तो कि हाम्रो कानको छेउमा एउटा प्यारोटिड ग्रन्थि हुन्छ। यदि त्यो ग्रन्थीमा ट्युमर पलायो र त्यसको शल्यक्रिया गर्नु पर्यो भने अनुभवी डाक्टरका लागि पनि धेरै ठूलो जोखिम उठाउनु पर्ने हुन्छ। यदि ट्युमर काट्दा गल्तीले अनुहारको सानो नसा मात्रै काटियो भने पनि बिरामीको अनुहार नै प्यारालाइज अर्थात् बाँझो हुनेछ। यस्तै खतरा थाइराइडको शल्यक्रिया गर्दा पनि हुन्छ। गल्तीले हाम्रो भोकल कर्डलाई नियन्त्रण गर्ने रिकरेन्ट ल्यारेन्जियल नर्भ काटियो भने रोगी सदाका लागि बोल्न नसक्ने हुन्छ। मानिस आखिर मानिस नै हो, गल्ती जो कोहीबाट पनि हुन सक्छ। त्यही कारणले गर्दा धेरै वर्षदेखि हाम्रा चिकित्सक कर्मीहरू थोरै मात्र चिरफार गरेर यस्ता रोगको उपचार गर्ने पद्धतिको विकासमा लागि परेका छन्। त्यसैको प्रयास स्वरूप हालसालै वैज्ञानिकहरूले यस्तो नानोबट बनाएका छन् जसलाई औषधिका रूपमा इन्जेक्सन मार्फत शरीरमा पठाएपछि लक्षित क्षेत्रमा पुगेर बिना कुनै शल्यक्रिया थाइरोइडको ट्युमर नष्ट गर्न सक्छन्। हालै वैज्ञानिकहरूले स्पर्म नानोबट फ्युजनलाई थप स्तर वृद्धि गरी नयाँ उपचार पद्धतिको विकास गरेका छन्। उनीहरूले स्पर्म अर्थात् शुक्रकीट कोशिकाहरूमा डोक्सोरुबिसिन हाइड्रोक्लोराइड नामक विषाक्त एन्टिक्यान्सर ड्रग लोड गरे र त्यसपछि आयन अक्साइडबाट बनेको चुम्बकीय रूपमा नियन्त्रित नानोबोटबाट ती एन्टिक्यान्सर शुक्राणुहरूलाई आत्मघाती मेसिन जसरी क्यान्सर कोशिका नष्ट गर्नका लागि पठाइयो। यसबाट मूलत एन्टिक्यान्सर ड्रग्समा दुईवटा प्रमुख साइड इफेक्ट हटे, किनकि पहिले एन्टिक्यान्सर ड्रग्सले वरपरका स्वस्थ तन्तुहरूलाई पनि क्षति पुर्याउँथ्यो र त्यही औषधि हाम्रो शरीरको तरल पदार्थसँग मिसाएर पातलो हुने गर्दथ्यो, जसका कारण उपचार प्रभावकारी हुँदैनथ्यो। तर यो नयाँ प्रविधिमा हामी आफ्नै शुक्रकीटलाई आत्मघाती अभियानमा पठाउँछौँ। त्यसबाट यी दुवै समस्या समाधान भएका छन्। त्यसैले यो एक अत्यधिक प्रभावकारी औषधि पुर्याउने माध्यम बनेको छ। आशा गरौँ यो प्रविधिबाट भविष्यमा क्यान्सरको उपचार नजिकैको कुनै क्लिनिकमा गएर इन्जेक्सन लगाउनु जत्तिकै सजिलो हुनेछ। सानो आणविक ब्याट्री। एकछिन कल्पना गर्नुहोस् त, यदि तपाईँको मोबाइल कहिल्यै चार्ज गर्नु परेन भने कस्तो होला? अनि रिमोट वा घडीको ब्याट्री कहिल्यै फेर्नु परेन भने कति हाइसन्चो होला? अबको 4-5 वर्षमा यो वास्तवमै सम्भव हुँदैछ। Beijing Betavolt New Energy Technology Limited नामक चिनिया कम्पनीले परमाणु शक्ति भएको ब्याट्री बनाएको छ, जुन एउटा सिक्का जत्तिकै सानो छ। तर एकपटक बनेपछि यसले तपाईँको उपकरणहरूलाई बिना कुनै चार्ज 50 वर्षसम्म निरन्तर चलाइराख्न सक्छ। हालै वर्ल्ड न्युक्लियर एसोसिएसनले पनि यसलाई आफ्नो आधिकारिक ह्यान्डलमा प्रवर्धन गरेको छ। यो कम्पनीले सन् 2025 सम्ममा यी आणविक शक्तिबाट चल्ने ब्याट्री बजारमा ल्याउँदैछ। यसमा निकलको रेडियोएक्टिभ आइसोटोप निकल 63 समावेश हुन्छ, जसलाई सिन्थेटिक रूपमा बनाइएका दुईवटा हिराका तहको बीचमा राखिन्छ। त्यसैले जब यो निकल 63 डिके हुन्छ तब रेडियोधर्मी डिके र उच्च ऊर्जा बिटा पार्टिकल्स अर्थात् उच्च गतिका इलेक्ट्रोन बाहिर निकाल्छ। ती इलेक्ट्रोनले हिराको एटमबाट त्यसका इलेक्ट्रोन बाहिर निकाल्छन्। यसबाट हिराको संरचनामा एकातिर धेरै इलेक्ट्रोन जम्मा हुन्छन् भने अर्कोतिर त्यसको कमी हुन्छ।
त्यसैले यदि तपाईले यी दुई कम र उच्च घनत्व भएका क्षेत्रहरूलाई तारले जोड्नुभयो भने यसबाट विद्युत प्रवाह हुन थाल्छ। प्राविधिक रूपमा यो ठ्याक्कै सोलर सेलसँग मिल्दोजुल्दो छ। फरक यति मात्रै हो कि यहाँ इलेक्ट्रोनलाई धकेल्न सूर्यको प्रकाशको फोटोन्स नभएर रेडियो आइसोटोपको बिटा पार्टिकल्सको प्रयोग हुन्छ। तर यहाँ के प्रश्न उठ्न सक्छ भने परमाणु ऊर्जाका लागि त ठूलो पावर प्लान्ट आवश्यक पर्छ र हजारौं सुरक्षा सावधानी अपनाउनु पर्छ। यति मात्रै होइन, त्यसको कोरलाई चिसो राख्न पानीमा डुबाउनु पर्छ। तर यति जटिल प्रक्रिया यो सिक्का जत्रो सानो ब्याट्रीमा कसरी फिट गरियो त? यो कसरी सम्भव भयो भने परम्परागत आणविक ऊर्जा प्लान्टमा परमाणु ऊर्जालाई सुरुमा थर्मल र त्यसपछि बिजुलीमा परिणत गरिन्छ र स्ट्रोङ न्युक्लियर फोर्स जो थर्ड फन्डामेन्टल फोर्सको नेचर हो, अब यहाँ यसको प्रयोग गरिन्छ। तर अब यहाँ तपाईको मनमा जिज्ञासा उठ्न सक्छ, सिक्का जत्रो यति सानो ब्याट्रीमा बेजिङ बिटाभोल्ट कम्पनीले आणविक ऊर्जालाई कसरी फिट गर्यो होला? वास्तवमै यो निकै रोचक छ। जस्तो कि परम्परागत रूपमा परमाणु ऊर्जा पहिला थर्मल त्यसपछि इलेक्ट्रिकल इनर्जी कन्भर्ट गरेपछि स्ट्रोङ न्युक्लियर फोर्स जो कि third fundamental force of nature हो त्यसको प्रयोग गरिन्छ। तर यहाँ बेजिङ बिटाभोल्ट कम्पनीले आणविक ऊर्जालाई सिधै विद्युत ऊर्जामा परिणत गरेको छ। त्यसपछि विक न्युक्लियर फोर्स जो fourth fundamental force of nature हो, यसैको मद्दतले यी ब्याट्रीहरूमा पावर दिने काम गरिन्छ। त्यसैले यी ब्याट्रीहरू निकै साना हुन्छन्। अब यहाँ तपाईको मनमा अर्को जिज्ञासा उठ्न सक्छ, तर यहाँ पनि त रेडियो गतिविधि भइरहेको छ, यसबाट कसरी सुरक्षित हुन सकिन्छ? त्यसो त यो ब्याट्रीमा निकेल 63 रेडियोएक्टिभ कोर प्रयोग गरिएको छ जुन विक न्युक्लियर फोर्सबाट सञ्चालित हुन्छ, अर्थात् यसले कम क्षमता भएको बिटा पार्टिकल उत्सर्जन गर्छ। त्यसैले यसले परम्परागत आणविक संयन्त्रमा प्रयोग हुने युरेनियम 235 कोर जत्तिकै खतरनाक र शक्तिशाली आणविक बल उत्पादन गर्दैन। अर्थात् हिरा जस्तो संसारको सबैभन्दा कडा पदार्थबाट पार भएपछि यी बिटा पार्टिकल्स बिटाभोल्ट ब्याट्रीबाट बाहिर निस्कन सक्षम हुने छैनन्। समग्रमा यो अर्को पुस्ताको ब्याट्री निकै सुरक्षित हुनेछ। अझै पनि थप सावधानीका रूपमा बिटाभोल्ट कम्पनीले यी ब्याट्रीहरू सुरुमा मेडिकल उपकरण र स्पेस टेकका लागि मात्र आपूर्ति गर्न गइरहेको छ र त्यहाँ परीक्षण भइसकेपछि मात्र यी ब्याट्री आम उपभोक्तामाझ आउनेछन्। क्लोनिङ। धेरै वर्षसम्म हामीले मानव क्लोनिङ मात्र होइन, सामान्य रूपमा जनावरको क्लोनिङ पनि गैरकानुनी हो भन्ने गर्थ्यौं। तर पछिल्ला दिनमा जुन प्रकारका समाचार बाहिर आइरहेका छन् त्यसले गोप्य रूपमा क्लोनिङ उद्योग निकै फस्टाएको छ र त्यसबाट धेरैले ठूलै मात्रामा पैसा छाप्न थालेका छन्। सन् 1996-97मा पहिलो पटक क्लोनिङबाट उत्पादित डली नामक भेडा जब सबैका सामु आयो तब केही वैज्ञानिकहरूले तत्काल क्लोनिङ प्रविधि मानिसमा परीक्षण गर्न चाहेका थिए। उनीहरू यो प्रविधिबाट निसन्तान दम्पतिहरूलाई सहयोग गर्न चाहन्थे। यसैबीच एउटा अमेरिकी क्लोनिङ कम्पनी क्लोन एड स्थापना भयो र उसले तुरुन्तै डलीका लागि प्रयोग भएको क्लोनिङ प्रविधि सोमेटिक सेल न्युक्लियर ट्रान्सफर मानिसमा पनि प्रयोग गर्न सुरु गर्यो। सामान्यतया यो प्रविधिमा उनीहरू आमा बाबुबाट टिस्युका केही नमुना लिन्थे। त्यसपछि तिनीहरूले एउटा टिस्युको कोशिकाबाट न्युक्लियस निकालेर त्यसको स्थानमा अर्को तन्तुको न्युक्लियस इन्जेक्ट गर्दथे। ती सयौं नमुनाहरूबाट जुन कोशिका मल्टिप्लाई हुन थाल्यो अर्थात् वृद्धि हुन थाल्यो, त्यो भ्रूणको अवस्थासम्म पुगेपछि कुनै सेरोगेट आमाको पाठेघरमा प्रत्यारोपण गरिन्थ्यो। यो प्रक्रियाको अन्त्यमा जन्मिएको बच्चा यसको अभिभावकको हुबहु क्लोन वा फोटोकपी हुन्थ्यो। त्यही प्रविधि प्रयोग गरेर क्लोन एडकी सीईओ बिग्रिड बोइसिलियरले अहिलेसम्म 20वटा मानव क्लोन बनाइसकेको दावी गरेकी छन्। तिनीहरूमध्ये पहिलो बालिका सन् 2002 डिसेम्बर 26मा जन्मिएकी थिइन्। उनको नाम इभ हो र उनी आज 22 वर्षकी जवान युवती भइसकेकी छिन्। सायद उनी हामी माझ नै कतै छिन्। रोचक कुरा त के छ भने उनलाई नै आफू कुनै मानिसको क्लोन हुँ भन्ने पनि थाहा नहुन सक्छ। अब भन्नुहोला कि क्लोनिङ त प्रतिबन्धित छ, अनि यो कसरी सम्भव भयो त? तर यो आधा मात्रै सत्य हो। हामीसँग भएका कुल 195 देशहरूमध्ये 46 देशमा मात्रै मानव क्लोनिङ प्रतिबन्धित छ। त्यसैले क्लोन एडले पनि इभ र अन्य क्लोन बेबी आफ्नो देश अमेरिकाभन्दा बाहिर विकसित गरेको थियो। दोस्रो कुरा, ती 46 देशहरूमा मानव क्लोनिङ मात्रै प्रतिबन्धित छ, जनावर क्लोनिङ होइन। अर्थात् जनावरमा क्लोनिङ परीक्षण गरेर क्लोनिङ प्रविधिलाई अझै विकसित गर्ने कार्य धेरै देशहरूमा जारी छ।
वास्तवमा धेरैलाई जानकारी नहुन सक्छ, अहिले संसारका धेरै सेलिब्रेटीहरू आफ्ना घरपालुवा जनावरबाट उनीहरूको अन्तिम क्षणमा टिस्युका नमुना सङ्कलन गर्छन् र त्यसलाई अमेरिका स्थित बायोजेन पेट्स, चीनको सिनोजिन वा दक्षिण कोरियाको सोयाम बायोटेकमा पठाउने गर्दछन्। त्यसको 2-3 महिनाभित्रै उनीहरूका मरेका घरपालुवा जनावरको क्लोन घर घरमा आइपुग्छन्। अर्थात् आज हामीले क्लोनिङमा यति धेरै प्रगति गरिसकेका छौँ कि यो प्रतिबन्ध पूर्ण रूपमा हट्ने हो भने कुनै पनि मानिसको क्लोन वा हुबहु कार्बन कपी बनाउन सक्छौँ। कोलम्बिया विश्वविद्यालयका वैज्ञानिकले क्यान्सर रोगीको एउटा सानो क्लोन बनाएका थिए जसले हाम्रो मानव क्लोनिङ क्षमतालाई प्रतिबिम्बित गर्दछ। यो अनुसन्धानकी प्रमुख वैज्ञानिक प्रोफेसर गोर्डाना भान्जक नाभाकोभिच र उनको टोलीले पहिले चारवटा छुट्टा छुट्टै कम्पार्टमेन्टमा बिरामीको मुटु, हड्डी, कलेजो र छालाका तन्तु जम्मा पारेर बढाउन थाले। त्यसपछि कृत्रिम रक्तनली मार्फत जोडेर बिरामीको रगत पनि त्यसमा परिचालित गरियो। त्यसपछि त्यसमा एन्टी क्यान्सर औषधि डक्सरुबिसिन परीक्षण गरेर वास्तविक मानवमा भएको परीक्षणसँग तुलना गरियो। परिणाममा के देखियो भने त्यो सानो विकास गरिएको अङ्ग प्रणालीले पनि ठ्याक्कै वास्तविक अङ्गले जस्तै प्रतिक्रिया जनाइरहेको थियो। यसको अर्थ यदि त्यहाँ कुनै नैतिक बाधा नहुने हो भने मानिस भगवान बन्ने अवस्थाको धेरै नजिक पुगेको छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।